नमस्कार। आज 2081 माघ 21 गते सोमबार वसन्त पञ्चमी श्री पञ्चमी माता सरस्वतीको विशेष पूजा गर्ने दिन, सरस्वती पूजाको दिन। आजको दिनमा माता सरस्वतीको पूजा गर्नाले मनोकामना पूर्ण भएर जान्छ र ज्ञान बुद्धि विवेक वृद्धि भएर जान्छ भनेर बताइएको छ। घरमा बच्चाहरूलाई अब स्कुलमा लगाउन खोज्नु भएको छ, विद्यालयमा लगाउन खोज्नु भएको छ भने आजको दिनबाट अक्षर आरम्भ गर्न राम्रो मानिन्छ। सरस्वती मातालाई ज्ञान, संगीत, कला, साहित्यकी देवी भनेर, अधिष्ठात्री भनेर भनिन्छ। तपाई केवल विद्यालयमा लगाउने कुरा मात्र होइन, गीत, संगीत, कला, साहित्यको क्षेत्रमा छिर्दै हुनुहुन्छ भने पनि आजको दिनबाट स्टार्ट गर्नु अत्याधिक राम्रो मानिन्छ। यस्तो अवस्थामा माता सरस्वतीको अत्याधिक सरल पूजा विधि, कसरी पूजा गर्ने, कति बजे गर्ने, कता फर्किएर गर्ने, यो विषयमा हामीहरू पुरै चर्चा परिचर्चा गर्नेछौँ। हजुरले भिडियो पुरै हेर्नुहोला, जसले स्कुलमा, कलेजमा, अफिसमा, घरमा जहाँ गरे पनि तपाईलाई अत्याधिक सरल हुनेछ। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई वसन्त पञ्चमी यानि कि सरस्वती पूजाको विशेष विशेष हार्दिक मंगलमय शुभकामना। यहाँहरूको सद्बुद्धि बढ्दै जाओस्, माता सरस्वतीको कृपा रहोस्। मेरो पनि विशेष तपाईहरूलाई शुभकामना व्यक्त गर्दछु। अब सबैभन्दा पहिला माता सरस्वतीको पूजा गर्नका लागि कति बजे कता फर्किएर गर्ने भन्ने विषयमा तपाईहरूलाई प्रश्न रहन सक्छ। सोमबारको दिन हो, अत्याधिक पवित्र दिन भनिन्छ, त्यसमा पनि माता सरस्वतीको विशेष दिन। त्यसैले कति बजे भनेर भन्नुपर्ने आवश्यकता छैन। यो दिनभरि नै अत्याधिक शुभ हुने कारणले गर्दाखेरि हजुरहरूले दिनभरि नै माता सरस्वतीको पूजा गरेर बच्चाहरूको अक्षर आरम्भ, गीत संगीत इत्यादिमा लगाउन सक्नुहुन्छ। देवताको पूजा गर्दा जहिले पनि पूर्व अथवा उत्तर फर्किएर पूजा गर्ने हो। त्यसैले तपाईलाई अनुकूल कता हुन्छ, पूर्व फर्किएर पूजा गर्दा अनुकूल हुन्छ भने पूर्व फर्किएर पूजा गर्नुहोस्, अत्याधिक राम्रो हो। होइन, पूर्व फर्किन मिल्ने ठाउँ छैन भने उत्तर फर्किएर पूजा गर्नुहोस्, यो अत्याधिक राम्रो हुन्छ। अब यो सरस्वती पूजा गर्दाखेरि गर्नुभन्दा पूर्व अथवा गर्दाखेरि गर्नुपर्ने नियम र कर्तव्यहरू मैले बताउँदछु। हामीहरूले अन्य दिनमा स्नान गरे पनि नगरे पनि यस दिनमा आफूले तथा आफ्ना घरका बच्चाहरूलाई बिहानै प्रातःकाल सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्न भन्नुपर्दछ। अथवा सूर्योदय भइसक्यो, अहिले तपाईँले दिउँसो 12-1 बजे हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले के गर्नु त, बच्चाहरूलाई आफूले पहिला स्नान गर्नुहोस्। स्नान गरिसके पछाडि तपाईँले सेतो तथा पहेँला वस्त्रहरू, हैन, सात्विक किसिमका, जहाँ चाहिँ सादा भाव आओस्, सात्विक भाव आओस्, त्यस्ता किसिमका सफा स्वच्छ वस्त्रहरू धारण गर्नुहोस्, हैन, पहेँला सेता वस्त्रहरू धारण गर्ने, किनकि माता सरस्वतीलाई ज्ञान तथा शुद्धताको प्रतीक भनेर भनिन्छ। पूजा स्थलमा गंगाजल छर्किदिनुहोस् अनि गएर माता सरस्वतीको मूर्ति अथवा फोटा जे छ, माता सरस्वतीको मूर्ति अथवा फोटालाई स्थापना गर्नुहोस्। मिल्छ, सम्भव हुन्छ भने पुस्तकहरूलाई पनि त्यहीँनिर माता सरस्वतीको नजिकै पुस्तकहरूलाई पनि राख्नुहोस्। यसरी माता सरस्वतीको स्थापना गर्दै गर्दाखेरि एउटा दियो, एउटा कलश र एउटा गणेशको पनि हामीहरूले स्थापना गर्न बिर्सिनु हुँदैन, किनकि हामीले गरेको कर्मको साक्षीका लागि दियो बाल्नुपर्ने हुन्छ, गणेश प्रथम पूज्य भएको कारणले बाल्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ पूजा गर्नुपर्ने हुन्छ र कलशमा सम्पूर्ण देवी देवताको आह्वान गरेर पूजा गर्ने भएको कारणले हामीहरूले कलशको स्थापना गर्नुपर्ने हुन्छ। कुनै पनि पूजा गर्दाखेरि दियो, कलश र गणेशको स्थापना गर्नुभएको छैन भने तपाईको पूजा अधुरो हुन्छ। त्यसैले चाहिँ दियो, कलश, गणेशको विशेष महत्त्व छ। त्यसैले सबैभन्दा पहिला तपाईँ पूर्व अथवा उत्तरतिर आफूले पूजा गर्ने स्थानमा बसिसके पछाडि तपाईको हातको दाहिने हातपट्टि दियोको स्थापना गर्नुहोस्, देब्रे हातपट्टि कलशको स्थापना गर्नुहोस्, हैन। दियोको स्थापना गरिसके पछाडि कलशको स्थापना गरिसकेपछि कलशमा आबर पिपलका पातहरू राखिदिनुहोस्, हैन। अनि गएर कलश र दियोको बीचमा गणेशको स्थापना गर्नुहोस्। अब कुशको बनाउन आउने आए कुशको, नभए चाहिँ एउटा सुपारी र जनाइ राखिदिए गणेश भइहाल्नुभयो। दियो, कलश र गणेशको अगाडिपट्टि बीचको भागमा तपाईले माता सरस्वतीको स्थापना गर्नुपर्ने हुन्छ र त्यही सरस्वतीको नजिकै आफूले पढ्ने पुस्तकहरू अथवा तपाईका चाहिँ आफ्ना वाद्य वादनका चाहिँ सामग्रीहरू जस्तै हार्मोनियम, हैन, गिटार प्याड, अक्टो प्याडहरू के के छन् ती चिजहरूलाई तपाईहरूले त्यहाँ राख्नुहोस्।
यसरी राखिसके पछाडि सबैभन्दा पहिला त तपाईले दियोको बत्तीको पूजा गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्, अनि गएर कलशको पूजा गर्नुहोस्, धूपबत्ती नैवेद्य गर्नुहोस्। अनि माता सरस्वतीको पूजा गर्ने समयमा सबैभन्दा पहिला माता सरस्वतीलाई सम्झेर सेता पहेँला फूलहरू लिएर आँखा बन्द गरेर माता सरस्वतीको ध्यान गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हे विद्याकी अधिष्ठात्री देवी, हे ज्ञान बुद्धि विवेककी अधिष्ठात्री देवी सरस्वती, म तपाईको आह्वान गर्दछु, म तपाईको ध्यान गर्दछु भनेर हे आमा भगवती तपाई आइदिनुहोस् भनेर चाहिँ मातालाई ध्यान गर्दै फूलहरू लिएर चाहिँ आह्वान गर्नुहोस्। माता आउनुभयो भन्ने भाव गरेर माताको पाउमा चाहिँ ती फूलहरू राखिदिनुहोस्। माता आएको भाव गरिसकेपछि तपाईले केही कुशका टुक्राहरू आसन भनेर राखिदिनुहोस् हैन, माता बस्ने स्थानमा। अनि गएर मातालाई पाद्य जल भनेर चाहिँ तपाईले पाद्य जल ल्वाङ कपुर राखेर एउटा जलमा त्यो जललाई पाद्य जल भनेर चढाइदिनुहोस्। अनि गएर एउटा भाँडोमा अर्घ तयार गर्नुहोस्। अर्घ यानि कि दही, दहीमा सुपारी, दुबो हैन, एउटा कोइन पैसा, अक्षता, थोरै दुध इत्यादिहरू सबै कुरा राखेर अर्घ तपाईलाई थाहा छ, रातो अबिर, रातो अक्षताहरू त्यो सबै कुरा थाहा छ तपाईलाई। अर्घ बनाएर मातालाई अर्घ प्रदान गर्नुहोस्। अर्घ प्रदान गरिसके पछाडि मुख चुठाइदिन्छु भनेर अलिकति ल्वाङ सुकमेलको जल गर्नुहोस्। अनि त्यसपछि एउटा भाँडामा पञ्चामृत बनाएर दुध, दही, घिउ, मह, चिनी, सक्खर मिसाएर पञ्चामृत बनाएर मातालाई पञ्चामृतले यदि मूर्ति हो भने स्नान गराउनुहोस्, फोटा हो भने तल पाउमा अलिकति पञ्चामृत अर्पण गरिदिनुहोस्। पञ्चामृत अर्पण गर्नुहोस्। त्यस पछाडिबाट फेरि शुद्ध जल अर्पण गरिदिनुहोस् अनि अलिकति चन्दनमा जल राखेर चन्दन जलले स्नान गराइदिनुहोस्। अनि शुद्ध जलले स्नान गराएर तपाईले माता सरस्वतीको मूर्ति हो भने त्यहाँनिर वस्त्रहरू लगाइदिनुहोस्। माता सरस्वतीलाई सेता तथा पहेँला वस्त्रहरू तपाईहरूले अर्पण गर्न सक्नुहुन्छ। सेता तथा पहेँला वस्त्रहरू अर्पण गर्नुहोस्। र माता सरस्वतीको पूजा गर्दाखेरि ओम ऐं सरस्वत्यै नमः यो मन्त्रको जप गर्दै श्री सरस्वत्यै नमः भन्दै सबै कुराहरू तपाईले चढाउँदै जानुहोला। कुमकुम, चन्दन, सरस्वतीको सबै कुराले पूजा गरिसके पछाडि अब माता सरस्वतीको पूजा गरेपछि धूपबत्ती गर्नुभन्दा पहिला पुस्तकमा पनि तपाईले पानी पार्ने होइन, त्यसमा पुस्तकमा जल पार्ने होइन, केवल सुक्खा अक्षता अनि गएर चाहिँ फूल जौ तिलले चाहिँ पुस्तकको पूजा गर्नुहोस् र पुस्तकमा फूलहरू लिएर माता सरस्वतीको सम्पूर्ण पुस्तकमा चाहिँ माता सरस्वती साक्षात विराजमान हुनुभएको छ भन्ने भाव गरेर माता सरस्वतीको चाहिँ त्यहाँनिर पूजा गर्नुहोस् अनि ध्यान गर्नुहोस् हैन। शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तक धारिणीं अभयदां जाड्यन्धकारापहं हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां। ओम ऐं सरस्वत्यै नमः, ओम सरस्वत्यै नमः भनेर ध्यान गर्नुहोस्। अनि पुस्तकमा पनि फुलहरू चढाएर सबैले पुस्तकमा ढोक गर्नुहोस्, सरस्वती मातालाई ढोक गर्नुहोस् अनि धूप बत्ती नैवेद्य चाहिँ अर्पण गर्नुहोस्। धूपबत्ती गरिसकेपछि नैवेद्य अर्पण गरिसकेपछि माता सरस्वतीको पूजा गरेको स्थानमा घुम्न मिल्छ, आफूले पढ्ने विद्यालय छ त्यहाँ घुम्न मिल्छ भने त्यही विद्यालयलाई नै, त्यो कलेजलाई नै, त्यो स्कुललाई नै मन्दिर सम्झेर वरिपरि घुम्नुहोस् हैन, एकचोटि घुम्नुहोस् अनि आएर माता सरस्वतीको मन्त्र ओम ऐं सरस्वत्यै नमः यो मन्त्र कम्तीमा पनि 108 पटक सबैले जप गर्नुहोस्। अनि त्यसपछि भव्य माता सरस्वतीको आरती गर्नुहोस्, भव्य आरती गर्नुहोस्। आरती गरिसकेपछि माता कुनै पनि कुराको चाहिँ कमी भएको छ भने क्षमा गर्नुहोस् भनेर मातालाई फुलहरू चढाएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहोस् सबैले हैन। त्यसपछि आफ्ना प्रणाम गर्दै गर्दाखेरि, ढोग्दै गर्दाखेरि आफ्ना सम्पूर्ण मनोकामनाहरू भन्दै माता सरस्वतीको पूजा गर्नुहोस्। यति गरिसके पछाडि श्रद्धा र विश्वासका साथ, भक्तिका साथ मातासँग आशीर्वाद माग्नुहोस्। आशीर्वाद मानिसके पछाडि माता सरस्वतीलाई चढाएका फुलहरू, टीकाहरू चाहिँ अरूलाई पनि, आफूले पनि ग्रहण गर्ने र अरूलाई पनि प्रसादको रूपमा सबैलाई टीका लगाइदिने, पुस्तकमा चढाएका फुलहरू ल तिमीहरूको पनि ज्ञान बुद्धि बढोस् भनेर सबैलाई फुलहरू दिने, अनि गएर मातालाई अर्पण गरेका नैवेद्यहरू सबैलाई बाँड्ने, दिनभरि शुभ काम गर्ने, लेख पढ्ने, सङ्गीत इत्यादि कामहरूमा लाग्ने हैन। यस दिनमा चाहिँ झुटो नबोल्ने, क्रोध नगर्ने, नकारात्मक विचारहरू चाहिँ आउन नदिने। यस्तो गरेर तपाईले यदि सच्चा मनले माता सरस्वतीको पूजा आराधना गर्नुहुन्छ भने तपाईका सम्पूर्ण मनोकामना पूर्ण हुनेछन् र ज्ञान बुद्धि विवेकको उदय भएर जानेछ। जय श्री।